भ्याएँ, खानासाना बनाएँ, साडी बनाएको छु है। यो पछाडिको भागमा मात्र लगाएको मैले। अझै राम्रोसित देखाउन सकिनँ हौ तपाईँहरूलाई है। यसरी लगाएर बसेको छु है। भर्खर लगाएर भ्याए, खाना पकाएर लगाएको, एकछिन म भात खानु पऱ्यो भनेर। र साथीहरू, आज चाहिँ बिहान खानासाना भात सात बसालेँ। अनि बिहानै म चाहिँ उता फ्रेन्ड्स अफ एनिमल हस्पिटल गएको थिएँ है, उता के भन्छ मालेपाटनतिर गोरेला लिएर। किनभने हिजो चाहिँ यहाँ हाम्रो डक्टर आशिषले चाहिँ, भेटनरीको डक्टरले चाहिँ उसलाई एकदमै धेरै पीडा भइराखेको छ दिदी, अब कति पीडामा राख्ने, उसलाई चाहिँ सुताइदिए नि हुन्छ, अब घाउ सन्चो होला भन्दा झन् ठुल्ठुलो बनाइराखेको छ भनेर चाहिँ भन्नुभएको थियो कि है। अनि म चाहिँ अनि यहाँ आएपछि त्यसलाई देखेपछि त्यो गर्नै सकेन कि साथीहरू मैले है। मान्छे यस्तो टाठो छ, घाउहरू मात्र त्यत्रो ठुल्ठुलो भएछ है। अब अहिले चाहिँ अनि डक्टरले फेरि त्यो पट्टीहरू सबै निकाल्दैछ कि, पट्टीहरू नबान्नु, यसको खुट्टाहरू सुन्नियो, हातहरू सुन्नियो भनेर है, टाइट भएर भनेको। अनि बरु यसलाई त्यही खोरभित्रै थुनेर राख्नु, एकछिन एकछिन दिसा पिसाब गर्न बिहान बेलुका बरु निकाल्नु, यसलाई चाहिँ यसरी बाँधेर नराख्नु, यो हिलिङ हुन सक्दैन भनेछ डक्टरले है। अब त्यसलाई त्यत्तिकै छोड्यो भने साथीहरू सबै त्यो घाउ नै पुरै त्यसले हिँडेर सबै घाउै घाउ बनाउँछ साथीहरू। हो त्यही हिँडेर त्यो घाउ ठुलो बनाएको है। अब डक्टरहरूले फेरि अब ओपन राख्ने भन्ने, के गर्ने के गर्ने साथीहरू। त्यहाँ लगेर चाहिँ लगभग रगत चेक गर्ने र एउटा सुई हालेको मात्र 4820 रुपियाँ लाग्यो साथीहरू है। अनि अब उपचार गर्न लगेपछि अब फर्किनु भएन है। अब खल्ती यसो हेरेको पुग्ने पैसा त रहेछ 5-6 हजार त है। अनि त्यही भएर त्यहीँ त्यो रगत चेक गरेर आएको छु। अब भोलि रिपोर्ट आउँछ साथीहरू है। अनि बल्ल अनि के हो भनेर डक्टरले भन्नुहुन्छ है। माया लाग्ने साथीहरू पालेपछि है, अवस्था त्यसको एकदमै नाजुक छ कि, एकदमै नाजुक छ, हिँड्न सक्दैन, दिसा पिसाब अब सुती सुती गर्ने हो। अनि त्यो उफ्री उफ्री हिँडेर सबै त्यो घाउ त्यो ठुलो बनाएको नि त त्यसले, यस्तो झ्याउ गर्छ साथीहरू। र अहिले चाहिँ 1 बजी सिद्धिएको छ साथीहरू है, 1 बजेर 15 मिनट गएको छ। अब चाहिँ खानासाना खाने भनेको। यो मेहन्दी पनि लगाएँ साथीहरू है, तर मलाई चाहिँ पेट दुख्यो, पेट घर्र घर्र गरेछ हेर्नु है, यस्तो रिस उठ्ने। हिजो लगाएको चाहिँ यो साथीहरू है, 5 मिनटमा यस्तो कलर आउने हेर्नु। यहाँ त सबै बिग्रेछ है, हात खुम्चेर। कस्तो लाग्यो साथीहरू डिजाइन? साथीहरू अहिले चाहिँ बेलुकाको ठ्याक्क 6 बजेको छ है। हामी चाहिँ यता काहु डाँडा सेतो घर भन्ने रेस्टुरेन्ट खोज्दै आएको है, भेटिएनै सकेन हौ साथीहरू। कता हो कता हो, कता पऱ्यो कता पऱ्यो। पोखरा हेर्नु। त्यहाँ बोर्ड त देखेँ सेतो घर भनेर साथीहरू, तर बाटो दुई तिनवटा रहेछ, कता हो कता हो। जानु अनि मलाई बोलाउनु भनेको मान्छे हरायो। के हो यस्तो फुल पोकै पोका। ल साथीहरू, हामीहरू चाहिँ सेतो घरमा आइपुग्यो है। सेतो घरमा चाहिँ यहाँ चाहिँ पुरानो शैलीको यो घर चाहिँ आर्यनहरूको घर हो है साथीहरू। हाम्रो गुरुङहरूको चाहिँ यस्तो हुँदैन। अनि यतातिर चाहिँ यस्तो रहेछ कि फेरि यहाँ चाहिँ साथीहरू। तर यहाँ चाहिँ जाडो रहेछ है, एकदमै जाडो रहेछ यहाँ चाहिँ। हामी तल गर्मीबाट आयो साथीहरू। प्यार में जहाँ के रखा है, दो पल का पोखराको मौसम साथीहरू, आज चाहिँ मजाले घाम लाग्यो। मेरो कपडा चाहिँ मजाले सुक्यो साथीहरू, त्यसो भएर मन एकदम हर्षित छ।
त्यही पनि मैले सुकाएको बिहान।
उसले सुकाएको र है कपडा चाहिँ। धोएको चाहिँ कसले हो नि?
मैले त सुकाएको।
धो र हिजो सुकाएको, धो र हिजो सुकाएको कसले नि?
वासिङ मेसिनले। होइन, मैले सुकाएको थिएँ बिहान।
धो र सुकाएको के धो र? वासिङ मेसिनमा त आफै दौडेर जान्न होला नि त्यो फोहोर कपडा त।
त्यसो हालिदिनु घोट्नु पर्दैन।
तपाईँको साथीको फार्म हाउस त तल देख्दो रहेछ। अस्ति हामी गएको उ त्यो होइन, उ त्यो खेतै खेत भएको ठाउँमा होइन अस्ति हामी गएको। मोबाइलै उडाइदियो लास्ट। तल त्यस्तो गर्मी, यहाँ यस्तो जाडो यार साथीहरू। ल हेर्नु साथीहरू, यता यो फेरि यो यताको भाग फेरि कुन भाग पर्यो, सराङकोटको भाग पर्यो। यहाँ चाहिँ बस्न आउने साथीभाइहरू रमाइलो गर्नेहरूको लागि रहेछ। हामी यस्तो बुढाबुढीको लागि चाहिँ नरहेछ साथीहरू। यहाँ चाहिँ मलाई खासै लागेन। यहाँ चाहिँ ड्रिङ्कसिङ गर्ने नाच्नेहरूको लागि ठिक रहेछ। उता पिङमा मलाई भिडियो बनाइदिनु त्यो एउटा।
तिमी खेल्नै सक्दैन तिमी।
त्यस्तो पिङ होइन नि त्यो त, ऊ त्यस्तो पिङ हो नि, देखाउने पिङ मात्र
त्यो हल्लिन्छ नि धेरै।
हो त। अलिअलि मात्र हल्लाइदिनु हो, यसलाई ठिक भएछ।
चढ चढ।
चढ्दिनँ, डरायो म।
के आयो
यहाँ समात्नु।
माउरी? कहाँ माउरी आएको? मलाई टोक्नु लाग्यो मा कसम।
म चढ्दिनँ, म कोसिस गर्दिनँ, रिङ्गटा लाग्यो। हल्लिएर
चल खेल्न खेल्दै
रिङ्गटा लाग्यो। तपाईँ बस्नु न, म फोटो खिचिदिन्छु।
खेल्न खेल्दै म त बस्दिनँ, म बस्दिनँ क्या, म खेल
त्यहाँ बस्नु, म फोटो खिचिदिन्छु। जान्नु न, म फोटो खिचिदिन्छु। म त जान्न, म त रिङ्गटा लाग्यो।
बस्नु बस्छ जान्छ। एकचोटि हेर, एकचोटि फेरि ट्राई गर। सुत न त्यत्तिकै, सुत न, सुत न त्यत्तिकै,
चल्यो कि?
सुत न, सुत ल ल म ल सुत
समात्नु है, नचलाउनु है। यत्तिकै फोटो खिचिदियो।
पिङमा बस्ने र नचलाउने यार के अलि हुत्तो हुत्तो गरिदिउँ।
अबि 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 नगर्नु, फोटो खिचिदिनु मात्र, फोटो खिचिदिनु मात्र,
नाटक नाटक ए नाटक।
फोटो खिचिदिनु त। अनि चल्यो चल्यो, फोटो खिचिदिनु त।
पिङ नचले।
साथीहरू अहिले चाहिँ रातिको हेर्नु कति बजेछ म तपाईँलाई देखाउँछु है। 12 बजेर 36 मिनट भएछ। आँखामा निद्रा छैन साथीहरू, छटपट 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 है, पसिनै पसिना भएछ, बाहिर पानी सिमसिम सिम छ। त्यही भएर अब म चाहिँ यो लुगा पट्टाएर राख्छु साथीहरू, सब लुगा। निद्रा भन्ने छैन। यता हेर्नु, कोही चाहिँ दिनभरि सुतेछ, राति पनि सुतेछ हेर्नु है, रिसै उठ्ने कि कति सुत्ने रहेछ है। खाछ सुतेछ खाछ, बिहान खायो सुत्यो है, अनि फेरि वडा कार्यालय गयो, ए होइन बिहान उठ्यो 8 बजे है, अनि चिया खायो, अनि एक राउन्ड झाडु बढार्यो यहाँ, अनि फेरि सुत्यो है, ए होइन होइन, अनि एक राउन्ड झाडु बढालेर कपडा सपडा लगाएर रेडी भएको थियो। अनि मैले चाहिँ गोरेला हस्पिटल लैजाऊँ न भनेको रिसाइ रिसाइ गयो मसित है, हस्पिटल रिसाइ रिसाइ गयो, ए किन लैजानु पऱ्यो त्यसलाई भन्दै है। अनि आयो अनि सुत्यो। मैले तरकारी पकाएँ, म नुहाइ धुवाइ गरेँ है, अनि ल भात खान आउनु भन्यो, अनि 2 बजीतिर भात खान बोलाएँ, भात खायो, अनि फेरि सुत्यो है। अनि अघि 5:30 बजीतिर मैले चाहिँ मलाई कस्तो भोक लाग्यो खाजा खान जाऊँ न भनेर फेरि आज चाहिँ हामी त्यो माथि काहु डाँडातिर गएको थियौँ नि त, त्यहाँ गयो, अनि आयो, अनि टाइगरलाई घुमायो, अनि भात खायो, अनि फेरि सुत्यो। हेर्नु साथीहरू, सुतेको सुते। अनि के भन्छ भनेको त मलाई त कस्तो टाउको दुख्यो भाइ बुढी, धेरै सुतेर अरे। हेर्नु अचम्म छ। अब म कपडा पट्टाउँछु साथीहरू, अनि निद्रा फकाउने काम गर्छु साथीहरू। म खल्लो ज्यानमा पानी हाल्छु, पसिनै पसिना भएछ, खटपट खटपट छ, मलाई निद्रा छैन साथीहरू।